नमस्कार, साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। बागमती प्रदेश सभाको बैठकद्वारा 5वटा अध्यादेश स्वीकृत। प्रदेश निजामती सेवा र स्थानीय तह सेवा सम्बन्धित अध्यादेशलाई स्वीकृत। आज गुरु पूर्णिमा पर्व आफूलाई शिक्षा र दीक्षा दिनुहुने गुरुको सम्मान गरी मनाइयो। आदिकवि भानु भक्तको जन्म जयन्ती पनि मनाइयो। र लमजुङको एक कृषक समूहद्वारा फर्जी बिल पेश गरी अनुदान रकम भुक्तानी दावी। कृषकहरूको लापरवाहीले कार्यक्रमले निरन्तरता पाउनेमा शङ्का। अब पूरा समाचार। बागमती प्रदेश सभाको बैठकले 5वटा अध्यादेशलाई स्वीकृत प्रदान गरेको छ। आज दिउँसो 1 बजेका लागि आह्वान गरिएको प्रदेश सभाको बैठक 1 घण्टा ढिलो गरी बसेको थियो। उक्त बैठकले प्रदेश निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्तहरू सम्बन्धमा व्यवस्थापन गर्न बनेको अध्यादेश, स्थानीय तहका सेवाको गठन तथा सञ्चालन सम्बन्धमा व्यवस्था गर्न बनेको अध्यादेश, विभूषण सिफारिस तथा सम्मान र पदक सम्बन्धी ऐन 2076लाई संशोधन गर्न बनेको अध्यादेश, मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान ऐन 2076लाई संशोधन गर्न बनेको अध्यादेश, प्रदेश युवा परिषद ऐन 2076लाई संशोधन गर्न बनेको अध्यादेशलाई स्वीकृत प्रदान गरेको हो। बैठकमा प्रदेशका मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेले प्रदेश निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्तहरू सम्बन्धमा व्यवस्था गर्न बनेको अध्यादेश, स्थानीय तहका सेवाको गठन तथा सञ्चालन सम्बन्धमा व्यवस्था गर्न बनेको अध्यादेश, आन्तरिक मामिला तथा कानून मन्त्री कृष्ण प्रसाद शर्मा खनालले विभूषण सिफारिस तथा सम्मान र पदक सम्बन्धी ऐन 2076लाई संशोधन गर्न बनेको अध्यादेश, स्वास्थ्य राज्य मन्त्री कल्पना नेपालीले मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान ऐन 2076लाई संशोधन गर्न बनेको अध्यादेश, युवा तथा खेलकुद मन्त्री श्री रत्न प्रसाद ढकालका तर्फबाट आर्थिक मामिला तथा योजना मन्त्री शालिग्राम जमर कटेलले प्रदेश युवा परिषद ऐन 2076लाई संशोधन गर्न बनेको अध्यादेश पेश गर्नुभएको थियो। बजेट ल्याएको 29 दिनपछि सुदूरपश्चिम प्रदेश सरकारले प्रतिपक्षी दलसँग बजेटमाथि छलफल गर्ने वातावरण बनाउन भन्दै छलफल सुरु गरेको छ। बुधबार बिहान सरकार र प्रतिपक्षी तीन दल नेकपा एमाले, लोसपा र जसपा बीच बजेटका असहमति बारेमा छलफल भएको हो, तर छलफलले समस्याको हल भने निकाल्न सकेको छैन। प्रतिपक्षी दलहरूले सरकारले सदनमा प्रस्तुत गरेको बजेट संशोधनसहित 14 बुँदे माग अघि सारेका थिए। वार्तामा सरकारको तर्फबाट मुख्यमन्त्री त्रिलोचन भट्ट, आन्तरिक मामिला तथा कानून मन्त्री डाक्टर रणबहादुर रावल, भौतिक पूर्वाधार विकास मन्त्री दीर्घ सोडारी, आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश रावल र उद्योग पर्यटन वन तथा वातावरण मन्त्री मानबहादुर धामी सहभागी हुनुहुन्थ्यो। यसैगरी प्रतिपक्षी दलको तर्फबाट एमाले दलका नेता प्रकाश शाह, प्रमुख सचेतक लीलाधर भट्ट र कार्य व्यवस्था परामर्श समितिका सदस्य बलदेव रेग्मी, लोसपाका प्रदेशसभा सदस्य कृष्ण चौधरी सहभागी हुनुहुन्थ्यो। सुदूरपश्चिम प्रदेश सरकारले 1 असारमा ल्याएको बजेट नीति र सिद्धान्त विपरीत आएको भन्दै प्रतिपक्षी दलसहित सत्तापक्षकै प्रदेशसभा सदस्यहरूले विरोध जनाउँदै आएका छन्। प्रतिपक्ष र सरकार पक्षकै बहुसंख्यक प्रदेशसभा सदस्यहरूले बजेटका बारेमा निरन्तर विरोध गर्दै आएपछि हालसम्म प्रदेशसभामा बजेटमाथि छलफल हुनै सकेको छैन। असार महिनाभित्रै बजेट पारित गरिसक्नुपर्ने संवैधानिक व्यवस्था छ। जनता समाजवादी पार्टी जसपाको केन्द्रीय समितिको बैठक वीरगञ्जमा सुरु भएको छ। उद्घाटन सत्रमा नेताहरूले आफ्नो धारणा राखिरहेका छन्। जसपाका केन्द्रीय सदस्य एवं वन मन्त्री प्रदीप यादवले आउने संघीय चुनावमा पर्साका चारवटै क्षेत्र जसपाले जित्ने दावी गर्नुभएको छ। मन्त्री यादवले स्थानीय तहमा जसपाले वीरगञ्जमा राम्रो उपस्थिति देखाएको र आगामी चुनावमा चारवटै क्षेत्रमा जसपाले जित्ने दावी गर्नुभएको हो। वीरगञ्जको नगरसभा गृह टाउन हलमा सुरु भएको बैठकमा वीरगञ्ज महानगरपालिकाका मेयर राजेश मान सिंहले स्वागत मन्तव्य राख्दै वीरगञ्ज आर्थिक राजधानी हो भन्ने कुराको अनुभूति नभएको धारणा राख्नुभयो। वीरगञ्जमा जति पनि ठूला ठूला परियोजनाहरू छन् ती सबैमा मुद्दा लगाएर रोक्न लगाएको गुनासो गर्दै मेयर सिंहले यसमा पार्टीले एक्सन लिनुपर्ने धारणा लिनुभयो। आज गुरु पूर्णिमा पर्व आफूलाई शिक्षा र दीक्षा दिने गुरुको सम्मान गरी यो पर्व मनाइँदैछ। हरेक वर्ष अषाढ शुक्ल पूर्णिमाका दिन यो पर्व मनाइन्छ। गुरु शब्दमा गुको अर्थ अन्धकार र रुको अर्थ उज्यालो हुने उपनिषदमा उल्लेख गरिएको छ। गुरु कृपाले शिष्यलाई अज्ञानताको अन्धकारबाट ज्ञानको उज्यालोतर्फ अघि बढ्न बाटो देखाउँछ। गुरुबाटै शिष्यलाई प्राप्त ज्ञानले सत्य र असत्य छुट्याउन प्रेरणा दिने भएकाले गुरुको सम्मान गरिन्छ। पूर्वीय समाजमा गुरुलाई ब्रह्मा, विष्णु र महेश्वरका साथै साक्षात परब्रह्मा मान्ने गरिन्छ। वैदिक शिक्षाले माता पिता र गुरुलाई देवताका रूपमा सम्मान गर्न सिकाउँदै आचार्य देवो भव भनेको छ। प्राचीन गुरुकुल शिक्षादेखि सुरु भएको गुरु शिष्य परम्पराले गुरुप्रति विनयी भई पूर्ण ज्ञान पाउने पात्र बन्न सिकाइएको छ। गुरु सम्मानको यो परम्परा हिन्दू, बौद्ध, सिख, ताओ लगायतका धर्म संस्कृतिका साथै वर्तमान शिक्षामा पनि विद्यमान छ। यही परम्परालाई आत्मसात गरी आज विद्यालय, विश्वविद्यालय र शैक्षिक प्रतिष्ठानहरूमा गुरुको पूजा गरी सम्मान गरिएको छ। संस्कृत कर्मी, खेलाडी, अभिनय कलाका क्षेत्रमा पनि आज गुरुको सम्मानमा विभिन्न कार्यक्रमको आयोजना गरिएको छ। आजै वेदव्यासको जन्मदिन परेकाले व्यास पूजा पनि गरिँदैछ। आज नेपाली भाषाका आदिकवि भानुभक्त आचार्यको जन्मजयन्ती मनाइँदैछ। आदिकवि भानुभक्त आचार्यले संस्कृतका आदिकवि वाल्मीकिले रचना गरेको विश्वको प्रथम महाकाव्य रामायणलाई नेपाली सरल भाषामा अनुवाद गरेका थिए। युवा कवि मोतीराम भट्टको प्रयासमा भानुभक्तीय रामायण प्रकाशित भएपछि यो ग्रन्थ घर घरमा भाका हालेर गाउन थालियो र नेपाली भाषा काव्य रचनाको माध्यम बन्यो। नेपाली माझ लोकप्रिय बन्यो। यो भाषा नेपाली राष्ट्रिय एकताको सूत्र बन्यो। भानुभक्त आचार्य तनहुँ जिल्लाको चुँदी रमघामा विक्रम सम्वत 1871 साल असार 29 गते पिता धनञ्जय आचार्य र आमा धर्मवती देवीका पुत्रका रूपमा जन्मेका थिए। बाल्यकालमा आफ्ना हजुरबुबा श्रीकृष्ण आचार्यबाट संस्कृत भाषा र साहित्यको ज्ञान पाएका उनले एकजना घाँसीको प्रेरणा पाएर नेपाली भाषामा रामायण अनुवादको थालनी गरेका थिए। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। लमजुङको सुन्दर बजार स्थित एक कृषक समूहले फर्जी बिल पेश गरी अनुदान रकम भुक्तानी गरेको दावी गरिएको छ। जिल्ला स्थित भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रमा चालु आर्थिक वर्षको एक अनुदान कार्यक्रमका लागि फर्जी बिल पेश गरी रकम भुक्तानी दावी गरेको हो। लमजुङमा चालु आर्थिक वर्षबाटै सञ्चालित भैँसी पकेट क्षेत्र स्थापना तथा विस्तार कार्यक्रम अन्तर्गत सुन्दर बजार 2 स्थित हाडेटार कृषक समूह छनौट भएको थियो। समूहका लागि 20% अनुदानमा 13,50,000 रुपैयाँ बजेट विनियोजन भएको थियो। तर अनुदान पाए पनि कृषकहरूले मापदण्ड बमोजिमका गतिविधि नगरी फर्जी बिल बनाएर रकम दावी गरेको छ।
कतिपय पुराना पहिला कुखुराका खोरहरूलाई मोडिफाई गरेर भैँसीको गोठ बनाएको र पहिलाको पुरानो कामहरू पनि बिलमा ल्याएको र कतिपय फार्म यान्त्रिकरण र बजारीकरणसँग सम्बन्धित उपकरणहरू खरिद नभएका बिलहरू पनि आएको भेटियो।
सम्झौता अनुसार काम नगरेको र फर्जी बिल पेश गरेको सम्बन्धमा सम्बन्धित कृषक समूहले विविध कारणले काम पूरा हुन नसकेको स्वीकार गरेको छ। सम्झौता अनुसार काम नभए पनि भएका कामको मात्रै बिल पेश गरेको हाडेटार कृषक समूहका अध्यक्ष हिरालाल नेपालीको दावी छ।
पुरै फेक त होइन सर, तर हामीहरूले अलिअलि गरेको कुरा चाहिँ हामीहरूले फेरि पुरै फेक भनेर सबै खोरै जम्मै हो भनेर हामीले त्यस्तो चाहिँ देखाएको छैन सर। तर हामीले छाएको कुरालाई चाहिँ यो गोठ हो भनेर यो गोठको लागि टिन छाइयो, ट्रस लगाइयो। र हामीले फेरि उनी नभएको हामीले तलदेखिको जग खनेर बनाएको भनेर त्यस्तो त गरेको छैन सर। तर पुरै फेक चाहिँ होइन सर। हाम्रो सेयर सदस्य 5 जनाहरूको मा चाहिँ गोठ निर्माण गर्न भनेर हामीले एस्टिमेट गरियो, तर काम त्यति राम्रो गर्न सकिएन।
जिल्लाका केही कृषकहरू अनुदान पाउने लोभमा कागजपत्र बनाउने, वास्तविक काम नगर्ने भेटिँदा अनुदान पचाउने खेल बुझिन्छ। कृषकहरूको लापरवाहीका कारण आगामी आर्थिक वर्षमा कार्यक्रमले निरन्तरता पाउने विषयमा प्रश्न उठेको पशु सेवा कार्यालयले जनाएको छ। अन्त्यमा प्रमुख प्रदेश समाचार। बागमती प्रदेश सभाको बैठकद्वारा 5वटा अध्यादेश स्वीकृत। प्रदेश निजामती सेवा र स्थानीय तह सेवा सम्बन्धित अध्यादेशलाई स्वीकृत। आज गुरु पूर्णिमा पर्व आफूलाई शिक्षा र दीक्षा दिनुहुने गुरुको सम्मान गरी मनाइयो। आदिकवि आचार्यको जन्म जयन्ती पनि मनाइयो। र लमजुङको एक कृषक समूहद्वारा फर्जी बिल पेश गरी अनुदान रकम भुक्तानी दावी। कृषकहरूको लापरवाहीले कार्यक्रमले निरन्तरता पाउनेमा शङ्का। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।